हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ म एउटा अफिसमा आएको छु। यो चाहिँ हैन म पहिला धेरै साल अगाडि काम गरेको। सो गाइस, म चाहिँ यहाँ चाहिँ मेरो पिएफको लागि चाहिँ म फेरि कुरा गर्न आएको थिएँ। अनि अर्को ब्रान्चमा म जुन चाहिँ अहिले फिलहाल काम गर्दैछु त्यहाँ चाहिँ ट्रान्सफर गरिदिनुहोस् भनेर चाहिँ त्यो पैसाको लागि आएको थिएँ साथीहरू। धेरै सालको बादमा चाहिँ म आएको छु यहाँ। सो त्यहाँबाट निस्केर चाहिँ म आफ्नो काम गर्ने कम्पनीमा म फेरि गएँ। अनि यहाँ पिएफको लागि पैसाहरू निकाल्ने कोसिसहरू गर्दैछु, कुराहरू गर्दैछु यहाँ पनि हैन। यहाँ चाहिँ निकाल्ने, त्यो पुरानो कम्पनीबाट चाहिँ ट्रान्सफर गर्ने। अनि गाइस, अनि यति साह्रो झमेला रहेछ है पिएफको लागि चाहिँ पैसा निकाल्नु भनेर चाहिँ मलाई चाहिँ धेरै नै टेन्सन भयो सोचेर।
गाइस, म चाहिँ आज आएको छु अफिसमा। त अब अफिसको चाहिँ वासरुम क्या दामी हेर्नुहोस् न, यति मजाको मन पर्यो। हाम्रो चाहिँ ब्रान्चमा हुँदैन नि त, त्यही भएर अफिसमा चाहिँ मजाको रहेछ। त्यसमा चाहिँ वासरुममा आइरहेको छु गाइस। वासरुम चाहिँ उतै छ नि, यहाँ चाहिँ हातहरू धुनु वासरुमको बादमा। गाइस, म चाहिँ बाथरुमबाट निस्किसकेको छु। अब चाहिँ म रुमको लागि जाँदैछु, जान्छु रुम। हेर्नुहोस् न कस्तो दामी होइन, यहाँबाट कस्तो मजाको यी जग्गाहरू, बाहिरबाट कस्तो मजा देख्यो। यो चाहिँ किचन, यो चाहिँ किचन हो गाइस। यहाँ चाहिँ स्टाफ म्याडमहरूको किचन। त म चाहिँ अफिसबाट अब निक्लेको, काम चाहिँ भ्याइसक्यो। यो चाहिँ हाम्रो म्याडमको अफिस हो। जान्छु अब म। केरानीमा जाँदैछु। अफिस खुल्यो, अब गएको रुम। बाहिर चाहिँ घामले गर्दा यस्तै हुनुपर्छ लुगाफाटा। यस्तो छ रस्ता यहाँ। उयो खाम भनेको नरिवल पानी पनि यस्तो दाम छ हौ बाफ्रे, 40-50 रुपियाँ भन्छ। एउटै पैसा जान्छ महिनामा त्यसमै। सो गाइस, म चाहिँ अफिसबाट आएको बल्ल होइन, अन्त रुम पनि पुरा लथालिङ्गै छ, आँखा पनि रातै भइसकेको छ पुरा। के खाउँ के खाउँ भयो, चिया खानुपर्छ जस्तो छ पहिला चाहिँ, किनकि अब चियाले चाहिँ अलिकति रस मिटाउँछ नि त, गर्मी भन्छ। मलाई त अब चिया चाहिँ मेरो एकदम फेभरेट हो गाइस, रातो चिया। अहिले भर्खर पनि म अफिस उताबाट जाँदा चिया चाहिँ खाएको थिएँ होइन, र पनि फेरि रातो चिया चाहिँ खान्छु भने तिर्खा मेटिन्छ नि त होइन। कति अब चिसै खायो भने झन् मलाई चाहिँ तिर्खै मेटिँदैन। ग्यास के गर्नु, यहाँ टेन्सन भइरहेछ, कति टेन्सन हुन्छ यार अझै भोलि त। खै के पकाउनु आज, मेरो त सब कुछ खतम भइसकेको छ। चिया चाहिँ बनाउँदैछु यहाँ, हेर्नुहोस् रातो चिया बनाउँदैछु यहाँ। सो मेरो पानीको बोतल चाहिँ मैले उता राखिरहेको छु। पुरा थाक्यो म त आज, बेसी हिँड्नु पऱ्यो त, हिँडेर हिँडेर गाडी त्यहाँसम्म जाँदैन रहेछ अफिससम्म, हिँड्दै हिँड्दै। अन्त यहाँ चाहिँ रुमको कन्डिसन चाहिँ एकदम खराब छ गाइस। सो गाइस, म चाहिँ अब के गर्नु आँटेको भनेपछि खाना बनाउँछु। खाना के बनाऊँ भनेर त्यही सोच्दैछु, बनाउनु चाहिँ के बनाऊँ भनेर सोच्दैछु। सो फर्स्ट अफ अल चाहिँ म के गर्छु भने लुगाफाटा सबै कुरा चाहिँ म भिजाउँछु सर्फमा होइन, अनि किन अलिकति मैलाहरू निस्किन्छ अनि आराम हुन्छ धुनुको लागि चाहिँ लुगा चाहिँ फटाफट चाहिँ म भिजाइहाल्छु। त्यसको बादमा चाहिँ खाना बनाउने गर्छु। त्यसको बादमा चाहिँ गाइस लुगाफाटा धुन्छु अनि धुलाइसकेर सुकाएर चाहिँ अलिकति रेस्ट गर्छु। आज लुगा चाहिँ मेरो यति नै होला। यो नयाँ टी सर्ट किनेको थिएँ, अब हेर्छु यसको कलर जान्छ कि जान्न गाइस। अनि यो चाहिँ ड्युटीको कोट ज्याकेट होइन, यति नै हो, अब भिजाउँछु। सो गाइस, अनि आज चाहिँ के भयो भने 4 बजे लाइट आएको हो, 12-1 बजेबाट लाइट गएकोबाट चाहिँ 12 बजे 4 बजे लाइट आयो। अनि मात्रै मैले मोमो बनाउनु पाएँ है गाइस। आधा चाहिँ खाइसकेको छु अनि अब चाहिँ खानु थालेको, अब नुहाउनु पनि परेको छ हो। सो मैले चाहिँ मोमो खाइसकेँ अनि मैले सोचेँ राति मलाई भोक लाग्छ कि भनेर होइन। सो अलिकति चिकन बनाइरहेको छु गाइस, ग्रेभी अर्कै स्टाइलमा बनाएको छु। अनि भात पनि बसाउनु पर्छ। किचनको चाहिँ हालत पुरा खराब छ अहिले फिलहाल है। अब यो चाहिँ रातिको लागि भोलिसम्मको लागि हुन्छ, मेरो लागि चाहिँ इनफ छ। सो गाइस, म नुहाइ धुवाइ गरेर फ्रेस भएर बसिरहेको छु।
अब खै खाना पनि सबै बनाइसकेँ आज मैले, खानाहरू सब बनाएँ, मासु अन्त मोमो पनि खाइसकेँ साथीहरू। लुगाफाटा पनि सब प्याक गरिसकेको छु। अनि किनकि लुगा किन प्याक गरेको भनेपछि म तपाईँहरूलाई नेक्स्ट ब्लगमा बताउँछु। लुगाफाटा सब प्याक कुक गरिसकेको छु गाइस, सब रेडी छ। अनि यहाँ मैले लुगा चाहिँ कसरी यो कबडको सामान बिग्रे, यस्तो लक बिग्रेको छ, सबै प्याक गरिरहेको छु गाइस यसरी हेर्नुहोस् होइन। सो मेरो एउटै लगेज हुन्छ र एउटा सामान ब्याग हुन्छ नेक्स्ट होइन, त्यति हुन्छ लुगा। सो लुगा चाहिँ यसरी सुकाइरहेको छु रुममा। किन सुकाएको यसरी भन्दाखेरि पानी पर्नु आँटेको छ बाहिर, त्यही भएर गाइस यस्तो राखेको छु। यो कोही पनि आएको छैन, लुगा सब यसरी सुकाएको छ, पानी पर्नु आँटेको छ हो। यो चाहिँ भिजेकै लुगाहरू हो गाइस, यो चाहिँ मेरो होइन अरूको, त्यही भएर चाहिँ उठाउँदिनँ किनकि अब उनीहरूको लुगाहरू होइन सुकेको छैन, त्यही भएर।
त्यत्तिकै गयो मेरो, केही रेस्ट गर्नु पनि पाइनँ किनकि म अफिस गएर अन्त उताबाट आउँदा आउँदा ढिलो भयो, फेरि ब्रेकफास्ट लन्च केही गरेको थिइनँ, त्यही भएर चाहिँ छुट्टी सबै गयो मेरो, यत्तिकै वेस्ट भएको छ। तर केही बात छैन अब, अनि कहिले कस्तो हुन्छ त्यसरी पनि। लुगा रुमसुम सब साफसफाइ गरिसकेको छु। सो अहिले म ओछ्यानमा बसिरहेको छु, अब अलिकति रेस्ट गर्छु है गाइस।